नमस्कार, आजको सन्दर्भमा पुनः स्वागत छ। साथमा छु रमेश वाग्ले अनि कुरा गरिरहेका छौँ नेपालको निजामती प्रशासन, जसलाई सिभिल सर्भिसको रूपमा व्याख्या गरिन्छ, तर नागरिकका सेवकको रूपमा भन्दा पनि नागरिकका मालिकको रूपमा र नागरिकलाई अप्ठ्यारो पार्ने संयन्त्रका रूपमा कर्मचारी संयन्त्रले काम गरिरहेको छ। आम नागरिकको कर्मचारी संयन्त्रप्रति मात्रै होइन, राजनीतिक नेतृत्वप्रति पनि गुनासो छन्। तर आज हामी कर्मचारी संयन्त्र किन प्रभावकारी भएको छैन, यसलाई प्रभावकारी बनाउनका लागि राजनीतिक नेतृत्वले भूमिका खेल्न सकेन, नागरिकहरू प्रभावकारी रूपमा आफ्ना सेवा लिनका लागि पनि तयार भएर जान सकेनन् वा के कमजोरी छन् त, यी कमजोरी हटाउनका लागि के गर्नुपर्छ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसका उपप्राध्यापक केशवराज पाण्डे स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ केशव।
हस्, धन्यवाद।
सुरुवातमा चाहिँ यो तटस्थ, मर्यादित, भ्रष्टाचारमुक्त, अनुशासित, जनमुखी, परिणाममुखी र व्यावसायिक हुनुपर्छ कर्मचारी संयन्त्र भन्ने एउटा मान्यता छ नि।
हजुर,
एउटा कर्मचारी संयन्त्रमा जानेहरूलाई एकाडेमिक रूपमा पढाउने जिम्मेवारी लिएर त्यही पेसामा हुनुहुन्छ यहाँ। त्यसरी हेर्दाखेरि एकातिर उनीहरूको अध्ययन, यो निजामती प्रशासनको विशेषता अनि भएका अभ्यास तुलना गऱ्यो भनेदेखि के पाइन्छ?
त्यो तुलना गर्दाखेरि केही ठाउँमा चाहिँ सन्तोषजनक पनि छ, तर थोरै।
थोरै
अधिकांश रूपमा चाहिँ हाम्रो निजामती सेवा चाहिँ जनताले आशा गरे जस्तो भरपर्दो र सहयोगी महसुस गरेका छैन। त्यो अरूको त के गरौँ, म आफै पनि कहिलेकाहीँ सेवाग्राही भएर जान्छु अनि त्यो सिद्धान्त र त्यहाँ पाउने अभ्यास हेर्दाखेरि आफैलाई असन्तुष्टि लाग्छ।
अभ्यास
हामीले सिलेबसमा पनि जे चाहिने हो त्यो राखेका छौँ। हाम्रा निजामती सेवाका मान्छेहरूलाई पनि के गर्नुपर्ने हो त्यो थाहा छ, तर गर्दैन।
यो चाहिँ त्यो गर्न बाध्य बनाउनका लागि नागरिकका तर्फबाट पर्याप्त प्रेसर छैन, राजनीतिक नेतृत्वबाट उचित ढङ्गको निर्देशन र वातावरण छैन, या उनीहरू बिस्तारै भ्रष्ट प्रवृत्तिमा गए र भ्रष्टाचारभन्दा बाहिर अथवा व्यक्तिगत फाइदाभन्दा बाहिर उनीहरू सेवा गर्ने चाहिँ मेरो कर्तव्य हो भन्ने कुरा बिर्सिँदै गए।
यसमा पनि रमेशजी अलिकति फरकले बुझ्नुपर्छ। कतिपय ठाउँहरूमा मान्छेहरूसँग सकारात्मक सोच छ, काम गरिराखेका छन्, तिनलाई एप्रिसिएट गर्नुपर्छ। कतिपय ठाउँमा माथिको पोलिटिकल दबाबले, या स्थानीय होस् या केन्द्रीय लेभलको, त्यो दबाबले पनि त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न दिया छैनन्। र तेस्रो पक्ष भनेको हाम्रा कतिपय ऐन नियम नीतिहरू पनि छन्, जसको कारणले पनि चाहेको मान्छेले चाहेको जस्तो गरेर काम गर्न सकिराखेका छैन। त्यस कारणले यो तिनतिरको एउटा पार्ट भयो। अर्को पार्ट यहाँले भन्नुभयो जुन नागरिक दबाब भन्नुभयो, यो त म त सबभन्दा ठुलो रूपमा चाहिँ के भन्नु, हामीले सुशासनमा पनि नागरिकलाई चाहिँ सशक्तिकरण भन्छौँ। त्यो नागरिक सशक्तिकरणका लागि धेरै तपाईँलाई मेथडहरू हुन सक्छन्। त त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले केन्द्रीय रूपमा जुन तपाईँलाई नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने जुन केन्द्रीय पद्धति छ, यसमा पनि परिवर्तन ल्याउनुपर्छ। ब्युरोक्रेसीको अल्टरनेटिभ ब्युरोक्रेसी भन्छ। कर्मचारी तन्त्रको विकल्प नै कर्मचारी तन्त्र हो। तर के पनि भनिन्छ भने कर्मचारी तन्त्रको विकल्पहरू भनेको टोटल्ली त्यसलाई माइनस गर्ने होइन, तर त्यसलाई चाहिँ केही रोलहरू घटाउने र नागरिक सहभागिता हो, नागरिक सशक्तिकरण हो। तपाईँ आफै माग्न जान सक्नु भएन भने त्यो बेलामा दिने मान्छेले पनि बै हाम्रो उखान छ नि, आमाले बच्चा नरोइकन दुध खुवाउँदिनन् भने जस्तो, त्यो किसिमको चाहिँ तपाईँलाई प्रेसर नागरिकहरूमा सचेतता चाहिन्छ। त्यसको लागि अहिले जस्तो नागरिक बडापत्रहरू जुन टाँसिन्छ त्यो एक किसिमले नागरिकलाई जानकारी दिएको हो। कतिपय ठाउँमा पढ्न नजान्नेहरूलाई अडियन्सहरू सुनाइराखेका छ, त्यो उनीहरूलाई त्यो साउन्ड सुनाएर, आवाज सुनाएर उनीहरूलाई सशक्तिकरण गरे मान्छु म चाहिँ। र ती मेकानिजमहरूलाई फलोअप गर्न सक्यो भनेदेखि, र खास गरी यसमा चाहिँ जोडिन्छ मेरो चाहिँ बुझाइ चाहिँ राजनीतिसँग नै, राजनीतिसँग नै।
राजनीतिसँग। अब राजनीति भनेकै मूल नीति हो, त्यसबाट प्रभावित नहुने त कुन चाहिँ क्षेत्र होला र, होइन?
हजुर,
तर सँगसँगै अघि नागरिकको विषयमा जोड्दै थिएँ नि, नागरिक जब सेवाग्राहीको रूपमा सेवा लिन जान्छ नि, सेवा लिन जाँदाखेरि कर्मचारीले कानुनी रूपमा यो यो कुरा तपाईँको मिलेन, यो कुरा चाहिँ तपाईँले मिलाउनुहोस् भन्छ, उसको कर्तव्य पनि हो होइन, उसले गैर कानुनी काम गर्नु हुँदैन सामान्यत। तर नागरिकले के गर्छ भनेदेखि मिलाउनुहोस् न, मैले के गर्नुपर्छ भनेर सुरु गर्छ क्या।
हो
यो के के कारणले मिलेन भनेर प्रश्न हुने र मिल्ने बाटो खोज्ने हो भनेदेखि त भ्रष्टाचारलाई त सहयोग पुग्दैन थियो होला। मिलाइदिनुहोस् मैले के गर्नुपर्छ भनिसकेपछि होइन मिल्दैन भन्छ, फेरि मिलाइदिनुहोस् भनिसकेपछि अनि ऊ मिलाउनेतिर लाग्छ।
रमेश, यसमा नि यसो छ नि, मलाई आफ्नै अनुभव थोरै थोरै काम गर्छ, पुग्छ। त्यो वातावरण चाहिँ कर्मचारीले बाध्यताले बनाइदिएको हो कि उनीहरूको नियतवश बनाइदिएको हो? मैले भनेको नीतिको कारणले हो भने उनीहरूले गरिदिन्छ, कहिले पनि सहयोगी गर्छन्। मैले त तपाईँ निजामती सेवाका धेरै साथीभाइहरूसँग लामो समय झन्डै 2 दशकसँगको मेरो अनुभवले सबैलाई मैले एउटै क्याटेगोरीमा राख्न सक्दिनँ, केही क्याटेगोरी फरक छन्। तर केही ठाउँहरू चाहिँ अड्डाका नेचरले नै ती मान्छेहरू चाहिँ खराबै छन्, अन्यथा नले।
छन् जस्तो मालपोत होइन,
जस्तो मालपोत, म तपाईँलाई मेरै एउटा उदाहरण, मैले उहाँहरूलाई म असाध्यै सम्मान गर्छु मेरो राज्यका नागरिक सेवकहरूलाई, तर म भूमि सुधार मालपोत तपाईँलाई चाहिँ यो नापीमा गएँ भने फ्रस्ट्रेट हुनुपर्छ।
अझ यातायात होइन,
यातायात तपाईँ यहाँ त कस्तो छ भने
जहाँ सेवाग्राहीको चाप ज्यादा हुन्छ त्यहीँ चाहिँ सबैभन्दा धेरै समस्या।
अब मलाई भन्न मिल्थ्यो मिल्दैन थियो, मैले त भन्दिएँ अघि। मसँग 400 रुपियाँ घुस खाएर धादिङको नापी कार्यालयमा गत वर्ष, यो पुसमा एक वर्ष पुग्यो, मैले 9 चोटि एउटै कम्पाउन्डको तलमाथि छ, 9 चोटि दुईटामा मलाई ओल्लो म भन्न गएको छैन।
गत वर्ष
मेरै विद्यार्थी सिडिओ र सहायक सिडिओ त्यही जिल्लामा छन् तत्कालीन अवस्थामा। म 2 दिन पछाडि विदेश जानुपर्ने थियो, त्यो काम जसरी पनि मैले त्यो दिन भ्याउनु पर्ने थियो। म चकित परेँ। लास्टमा मलाई एउटा लेडिजले, नाम नभनिदिइहालौँ, त्यो कार्यालयको लेडिजले, नापीको लेडिजले 500 रुपियाँ दिएको 100 रुपियाँ लाग्ने थियो, खै त 400 भने छैन भने, छैन भन्न मिल्छ त नानी भनेर भने, अह उनले मलाई फर्काइनन्, घुसे खाइदिन्, दिनभरि घुमाएर। हेर्नुहोस् अब मैले नभन्दिनँ भनेर मैले त्यो अनुभव लेसन लर्न गरौँ, किन अरूलाई भन्न जाउँ, के गर्दो रहेछन् यिनीहरूले भनेर लास्टमा मैले त्यो नापी प्रमुखलाई, के अरे मालपोत प्रमुखलाई लास्टमा बेलुका मैले म यो हुँ, यो कुरा मैले गर्न सक्थेँ, मैले आज तपाईँहरूको रेकर्ड हेर्नुहोस्, यहाँको मान्छेलाई सोध्नुहोस् म कतिचोटि घुमेँ, नागरिकले कसरी सेवा पाउँछन् त भनेर ती उपसचिवलाई भने।
त्यो पनि
उनले नतमस्तक भए, के भने मैले बिहानै परिचय गरेर अलिक फुर्ती फार्ती लगाए भए काम गरिदिने हुन्थ्यो, उतिखेर हुन्थ्यो नि, मलाई थाहा थियो नि।
बिहानै चाँडै काम हुन्थ्यो।
म
तर त्यो भनेको त नागरिकले कसरी सेवा पाउँदो रहेछ भन्ने उदाहरण हो नि त होइन।
एक्ज्याक्टली म त्यस पछाडि एक किसिमले भने नि म सबै सम्बन्ध विच्छेद गरेर म बस्न पढ्न बसेँ 1-1.5 वर्ष। त्यसले गर्दा मैले त्यो लेख्नेवाला नि थिएँ, भइगयो भनेर म आफ्नो काममा लागेँ। तर नेपालीले नागरिक भएर राज्यबाट सेवा लिन सजिलो छैन, मैले यति भन्न खोजेँ। अब नागरिक भएर सेवा लिन तपाईँ र म गए पनि त्यही नागरिकता लिन जाँदाखेरि त्यहाँ जाँदाखेरि अलिकति जिल्ला प्रशासनहरूमा अलिकति एक्टिभ सिडिओहरू आउनुभयो भनेदेखि उहाँहरूले असाध्यै राम्रो काम गरिदिनु भएको छ। जस्तो उहाँहरूले चाहिँ आफैले इनिसिएसन लिएर नागरिक बडापत्रहरू राख्नेदेखि लिएर गएर नागरिकलाई सेवा दिने तत्परता भएका हाम्रा प्रशासकहरू धेरै राम्राहरू पनि छन्।
गुनासो राख्ने, गुनासोको लागि पेटी के अरे गुनासो पेटिका राख्ने, उनीहरूका सुनेर यस्ता गुनासाहरू रहेछन् भनेर आफ्ना कर्मचारीलाई कारवाही गर्ने अनि प्रभावकारी काम गर्छु म भनेर देखाउन खोज्ने, त्यो पनि छँदै छैन भन्ने होइन। तर त्यो यति सानो भोल्युममा भइदियो कि त्यसलाई नराम्रा कुराले ढाकिराखेको अवस्था छ होइन।
अझ रमेश यसो अहिले नराम्रो कुरा मात्रै होइन, राम्रो कुराहरू पनि बढ्दैछन्। हाम्रा यङ जेनेरेसनका चाहिँ धेरैजसो अफिसरहरू असाध्यै सकारात्मक छन् र सहयोग गरौँ भन्ने छ। उहाँहरूसँग एक किसिमले जनतासँगको त्यो एलायन्स बढाउँ र सेवा दिउँ भन्ने छ। तर केही एउटा मान्छेहरू प्रवृत्ति चाहिँ के छ भने होइन, एउटा त अलिकति चाहिँ हाम्रो ठालु समाज हो, फ्युडल सोसाइटी हो, अलिकति हामी गएपछि अहिले नागरिक सेवाको कुरा आउँछ, म जहिले नै हाँसो गर्छु कहिलेकाहीँ जाँदा। म अफिसमा गएपछि अथवा त्यो भोटो टोपी फाटेको मान्छे जाँदाखेरि पनि अड्डामा गएपछि अड्डाको हाकिमले चाहिँ नमस्ते गर्नुपर्ने हो, नमस्कार के सेवा थियो तपाईँको भनेर भन्नुपर्ने हो। तर हामीले नमस्ते गर्नु हो भने चाहिँ हामीले बरु त्यसको चाहिँ कतै न कतै पेनाल्टी पाउँछौँ, प्रत्यक्ष अप्रत्यक्ष। किनभने हामी नागरिकको रूपमा, जस्तो म विद्यार्थी विश्वविद्यालयमा पढाउँछु, मैले कति सकेको छु त्यो विद्यार्थीलाई सोध्नुपर्ने होला अघि, उनीहरूले फी तिरेका छन्, उनीहरू छन् र म प्राध्यापक भएको छु।
उनीहरू छैन, उनीहरूले फी तिर्दैन, विद्यार्थी आइदिन्न भने म टिचरको रूपमा रहन्न, म अनुसन्धानदाता हुन सकौँला, म अध्येता हुन सकौँला, म प्रोफेसर हुन सक्दिनँ। मेरो त उहाँहरू हो नि स्रोता। त्यो चाहिँ निजामती सेवाले बुझ्नु जरुरी छ। त्यो एउटा ठेलागाडा धकालीले पनि चामल दाल किन्दा ट्याक्स तिरेको छ, त्यो ट्याक्स पनि तपाईँलाई त्यहीबाट आएको छ उसको तलब। जस्तो म पहिला कुनै समय राजनीतिकसँग अलि नजिक थिएँ, जुन दिनबाट म पढाउन गएँ मेरो विवेकले के भन्यो भने म सबै विद्यार्थीको साझा हुनुपर्छ, म उनीहरूले तिरेको फी खाने हो, मसँग कमसेकम सेवक कति सक्छु, म सहयोगी बन्नुपर्छ, सेवकै बन्नुपर्छ, नसकिने सहयोगी बन्नुपर्छ भन्ने हो। म अहिले निजामती सेवालाई सेवकै नबने पनि सहयोगी बनिदिए हुन्छ भन्छु।
अब भनिन्छ चाहिँ हामी राष्ट्र सेवकहरू भनेर आफैले गर्दाखेरि पनि सरकारका राजनीतिक नेतृत्वले सम्बोधन गर्दा पनि राष्ट्र सेवक कर्मचारीहरू भनेर सम्बोधन गर्छ। अझ इङ्ग्लिसमा हेऱ्यो भनेदेखि त सिभिल सर्भेन्ट नै भनिएको छ, होइन? तर उनीहरूले त्यो सर्भेन्ट हुँ अथवा सिभिल सर्भिसमा छु भन्ने मान्यता छोडेर धेरै जसोको भन्दैछु है म, अझै पनि सबैलाई मुछ्नु जरुरी छैन, किनभने त्यहाँ भएका राम्रा मान्छेको चित्त दुखाएर फ्रस्ट्रेट बनाएर उनीहरूलाई पनि नराम्रो बनाउने हाम्रो नियत हुनु हुँदैन।
मिल्दैन, हुँदैन, हुँदैन, हुँदैन।
उनीहरूले चाहिँ हामी सर्भिसमा आएको होइन, उनीहरूको सर्भिसमा होइन, उनीहरूले चाहिँ हामीलाई सर्भिस गर्नुपर्छ। हामी त एक प्रकारको मालिक स्वभाव चाहिँ उनीहरूमा छ। त्यो स्वभावमा परिवर्तन गर्नका लागि एउटा पुस्ता चाहिँ रिटायर होस् भनेर कुर्ने वा कुनै विधि होला?
छन् नि, थुप्रै विधिहरू छन्, रिटायर कुर्नै पर्दैन। उहाँहरूलाई दुई तिनवटा कुराहरू दिनुपर्छ। एउटा कुरा चाहिँ हाम्रो निजामती सेवाका मान्छेहरू फर्स्ट एड भएको एउटा कारण छ, त्यो right man in right place भन्ने कुरो चाहिँ एउटा त्यहाँनिर क्वेसन छ। अर्को कामको विस्तृत उनीहरूलाई दिनुपर्ने जब डिस्क्रिप्सन पनि छैन, जवाब त्यसको मतलब जवाफदेही पनि हुँदैन, जिम्मेवार पनि हुँदैन।
हुँदैन।
त्यो प्रक्रियाले गर्दाखेरि एकातिर उनीहरूले हाकिमको मुख ताक्नुपर्ने अवस्था छ, उसले फेभर गर्छ, यसलाई यो दिन्छु, कसको उसको छ भन्ने एउटा कुरा भयो। अब सँगसँगै अर्को कुरो चाहिँ के हो भने कर्मचारीहरू बिचरा जो कसैको पनि अहिले राज्यको सेवकहरूको त्यो तलबले परिवार धान्न सक्ने अवस्था छ कि छैन होला, तिनीहरूलाई त्यतातिरको चिन्ता पनि छ, बुझ्नुभयो नि कि। अनि सँगसँगै चाहिँ हाम्रो नागरिकहरूले हाम्रो समाजले पनि सिकाउनुपर्छ, हामीले अनर गर्न अलिकति हामीले कर्मचारी हो भनेपछि घुसियाने हो भन्ने कन्सेप्ट छोडिदिनुपर्छ,
कर्मचारी भनेपछि अघिल्लो एकछिन अगाडिसम्म राम्रो लागेको मान्छे पनि घुसिया घुसिया जस्तो देख्ने जुन स्वभाव छ नि, होइन?
नजर चेन्ज भइहाल्ने। तर त्यही कुरो चाहिँ जस्तो अहिले तपाईँलाई नेपालको कर प्रशासनमा आमूल परिवर्तन भएको छ भन्छु, नेपालको कर प्रशासनमा, राजस्व प्रशासनमा उनीहरूलाई पर्याप्त सुविधाहरू पनि छ, त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र उनीहरूको गुणस्तरयुक्त सर्भिस पनि छ र त्यो किसिमको संयन्त्र पनि विकास गरेका छ। किनभने उनीहरू त राजस्व सङ्कलन गर्ने, उनीहरूको अलिकति तलमाथि भयो भने मलाई लाग्छ मैले त्यो उनीहरूको सेटिस्फ्याक्सन चाहिँ कसैले सर्वे गरेको छै छैन थाहा छैन, छ भने मलाई लाग्छ त्यो क्षेत्रमा अलिकति सेवा चाहिँ गुणस्तर वृद्धि भएको छ, वृद्धि भएको छ।
वृद्धि भएको छ।
जस्तो
तर राजस्वको सन्दर्भमा त राजस्वले साना साना कुरा पनि छोड्दैन र बढी पनि गर्दैन, राजस्वको एउटा मापदण्ड बनाएको छ। तर सँगसँगै राजस्वमै जोडिने डरलाग्दो कुरा चाहिँ के हो भनेदेखि उसले ठुला ठुला करका केसहरू, होइन, ती ठुला ठुला तहका हुन्छन् नि, त्यो चाहिँ हुन त राजनीतिक नेतृत्वको कनेक्सनमा भएको भनिन्छ, उद्योगीहरूसँग चाहिँ उसकै आफ्नै नेतृत्वको कनेक्सन पनि भनिन्छ, तर ती ठुला ठुला कुरामा चाहिँ ऊ पनि चुकेको देखिन्छ।
तपाईँले नि कुरा जोडिहाल्नुभयो, कुरा यसो नि, लाख 10 लाख 1 करोडसम्म चाहिँ कर्मचारीले आँक्लान्, 10 करोड 20 करोड कर्मचारीले आँक्दैनन् उसकाले।
आउँदैन।
राजनीतिक कनेक्सन बिना, राजनीतिक संरक्षण र राजनीतिक सहयोग बिना तपाईँलाई यस्तो काम हुनै सक्दैन भन्ने मेरो चाहिँ पूर्वानुमान हो। कुनै पनि ठाउँमा 10-20 हजार लाख 2-4 लाख पनि 10-20 लाख 50 1 करोडसम्म पनि गर्लान् जस्तो लाग्छ मेरो आफ्नै यसो त्यहाँको हेर्दाखेरि सङ्गत हेर्दा
त्यो 1 करोड गर्नेसम्म पनि त्यहाँभित्रको आँटिलो कति छ भन्ने तह होला, होइन?
आँटिलो कति छ र त्यसको कनेक्सन उसले भनौँ न उनीहरूलाई थाहा नभए पनि योबाट संरक्षित पाउँछु भन्ने हुन सक्ला, त्योभन्दा बढी त हुन सक्दैन, राजनीति नै हो। त्यसको मतलब सिधा हेरौँ न, कुन जिल्लामा कसलाई सिडिओ पठाउने, कुन जिल्लामा कसलाई मालपोत अधिकृत पठाउने, कुन जिल्लामा कसलाई नापी अधिकृत पठाउने, के हाम्रो चाहिँ मुख्य सचिवले अथवा सचिवले अथवा उनीहरूले एउटा ब्युरोक्रेटिक लेभलबाट गरेको डिजाइन अनुसारको सरुवा हो र? होइन नि, त्यो त राजनीतिकसँग जोडिएको छ नि, मन्त्रीसँग जोडिएको छ नि।
भनेको मूल नीतिसँगै भ्रष्टाचार जोडिन पुगिरहेछ।
मूल त्यो त राजनीति त हामीले सबैले जानेको, मैले मात्रै दोहोऱ्याएको हुँ। मोहन सफा र मोहन चाहिँ तपाईँलाई शुद्ध भयो भने चुहान सफा शुद्ध हुने हो भन्छ नि।
हाम्रो नेपालको राजनीतिलाई पनि म गाली गर्न चाहदिनँ, नेपालको परिस्थिति अनुसार होला, तर नेपालको राजनीतिक मान्छेहरू त्यति ट्रस्टेबल छन्, मन्त्रीहरू त्यति हुनुहुन्छ, सबै मन्त्रीहरू, एउटा मन्त्री छैन भने पनि त्यसको कनेक्सन अर्को मन्त्रीहरू। त्यस कारणले नेपालको राजनीतिक पार्टीहरू शुद्ध होलान्, राजनीतिक पार्टीमा लाग्ने कार्यकर्ताहरू जुन क्याडरहरू तिनीहरू शुद्ध होलान्। त्यसको समग्रमा तपाईँलाई हाम्रो सोसल, पोलिटिकल, इकोनोमिकल, कल्चरल बिहेभियरलाई हेरेर त्योसँग जोड्नुपर्छ। त्यस कारणले आइसोलेसनमा राखेर निजामती सेवालाई मात्रै शुद्ध, सक्षम र एकदम इफेक्टिभ भनेर हेर्न सकिँदैन।
प्रश्न मुहानदेखि नै छन् अनि कर्मचारी प्रशासनमा प्रश्न नरहने कुरा भएन। त्यहाँमाथि अब निजामती सेवामा जाने पनि हाम्रै समाजका हाम्रो सदस्यहरू हुन्, होइन? समाज जस्तो छ त्यस्तो चरित्र त उनीहरूमा पनि हुने नै भयो।
जरुर।
त्यो चरित्र सुधारका लागि अब हाम्रो समाजबाट सुरुवात गर्ने कि राजनीतिक मुहानबाट सुरुवात गर्ने कि कहाँबाट गर्ने? बडो जटिल त यहाँनिर छ।
अब होइन, यसमा चाहिँ छिटो रिजल्ट खोज्ने कि तपाईँलाई एउटा चाहिँ सिस्टम डेभलप गर्ने भन्ने हुन्छ। छिटो रिजल्ट खोज्नलाई लागि चाहिँ राजनीतिकबाट तत्काल सुरु गर्नुपर्छ, तर समग्रमा लङ टर्म इफेक्टमा चाहिँ सोसल तपाईँलाई चाहिँ बिहेभियर नै चेन्ज हुनुपर्छ, सामाजिक। जस्तो नि म आजकल यसो भन्छु क्या, म इमान्दार छु भन्छु क्या, किनभने म इमान्दार छु भने नि मैले मौका नपाउन्जेलको इमान्दार हो भन्छु म। म करोड करोडको चाहिँ सही गर्ने, त्यहाँ मलाई 10-20 लाख रुपियाँ 2-4 हजार रुपियाँ आउने बेलामा मेरो टेस्ट हुन्छ क्या। अहिले सारा नेपालका राजनीतिक नेताहरूको टेस्ट भइरहेको छ। जस्तो टेस्टबाट म नामै लिनु पर्दा भन्छु, गोकर्ण विष्टलाई म नामै लिनु पर्दा टेस्टेड लिडर हो भन्छु। जस्तो आर्थिक मामलामा हाम्रै सामान्य प्रशासनकैसँग सम्बन्धित मन्त्री पनि टेस्टेड मन्त्री हो भन्छु, किनभने सामान्य छाल गरेर खान्छन् नेपालका खाना चाहनेहरूले हाम्रो तपाईँलाई थर्ड कन्ट्रीमा, तर उहाँहरूले अवसर नभए होइन, भएर पनि त्यतातिर लाग्नु भएन। त त्यसमा दुईवटा कुरा, एउटा परिस्थिति जान्ने, एउटा चाहिँ तपाईँलाई चाहिँ प्रवृत्ति जान्ने। अहिले नेपालमा कतिपय मान्छेहरू प्रवृत्तिले भन्दा नि परिस्थितिले बिग्रिएका छन्, त्यसलाई पनि हामीले नोटिसमा लिनुपर्छ, हाम्रो आम नागरिकले हेरिदिनुपर्छ।
छन्। त्यो चाहिँ कर्मचारी प्रशासनमा पनि अघि तपाईँले थोरै उच्चारण गरिसक्नु भएको थियो कि घर चलाउने चिन्तामा पनि उनीहरू छन्, भएको तलबले घर चल्दैन मेरो भन्ने चिन्ता छ।
छ।
त्यो चिन्ताबाट मुक्त गरिदियो भनेदेखि भ्रष्टाचार कम होला त?
यसो नि त्यो चिन्ताबाट मुक्त हुँदैमा भ्रष्टाचार मुक्त चाहिँ हुन्छ म मान्दिनँ। किन भन्नु होला भने
त्यो चाहिँ तपाईँले भने जस्तो परिस्थितिजन्य भ्रष्टाचार चाहिँ मुक्त होला, प्रवृत्तिजन्य त अब भ्रष्टाचार
होला, त्यस पछाडि चाहिँ हायर एन्ड फायरको हाम्रो त छँदै छैन। हाम्रो विश्वविद्यालयमा पढाउने भन्दा तपाईँलाई नपढाउनेको सङ्ख्या बढी होलान्, पढाउने पनि नाम मात्रका होलान्। त त्यो सुविधाले उनीहरू चाहिँ के भने दुरुपयोग गरिरहेका छन्। भोलि सुविधा दिएर म त मेरो अर्को बुझाइ छ, भोलि पिएनलाई लेभलको कार्यालय सहायक भन्दा अथवा कसैलाई पनि मेरो त बुझाइ हो भने 40,000 भन्दा तलको एस्टिमेटले उनीहरूको चल्दैन भन्ने बुझाइ छ। उनीहरूलाई 60,000 दिने काम चाहिँ भोलि आज गरे जत्तिकै गर्छन्।
गर्छ,
त्यस कारणले उनीहरूलाई के आधारमा दिनु पर्यो भने उनीहरूको कामको आधारमा तलब पारिश्रमिक बढाइदिनु पर्यो क्या, कति काम गरिरहेको छ।
त्यो दिनु पर्यो।
त अहिले त्यस पछाडि त्यो आधारमा भयो भने हुन्छ, नत्र तलबले मात्रै खाएर त युनिभर्सिटीको प्रोफेसरलाई खान त पुग्यो होला नि, किन पढाउनु खोज्दैन?
अहिले चाहिँ त्यो पदक वितरण भयो नि राष्ट्रपतिबाट, पदक वितरण हुँदाखेरि कर्मचारीहरूमा चलेको एउटा भनाइ के छ भनेदेखि परापूर्वका अनुभवीहरूका भनाइ उसलाई उद्धृत गर्दै उनीहरूले लेखेका छन्, तर अहिलेको अनुभव हो उनीहरूको, काम गरे जोखिम नगरे तकमा।
हजुर,
यसै गर्यो भनेदेखि प्रभावकारी होला त कर्मचारी प्रशासन?
अब यसमा अलि छुचो हुनुपर्छ। अब यो तकमा कसले लिन्छन् भन्यो भने अब अहिलेको निजामती सेवाको शीर्षस्थदेखि तपाईँलाई हेर्नुभयो र 2-4 वर्षको रेकर्ड हेर्नुभयो भने काम नगरेर नि होइन, अझ कता कता मलाई त लाग्छ यो राणाकालतिर फर्क्यो कि जस्तो लाग्छ। किन्नु त छैन नि, शङ्का लागेको छ मलाई हाकिमसँग तपाईँ खुसामत गरेर। तर राम्रा मान्छेहरूले चाहिँ तपाईँलाई कैयौँ, मैले मेरो पनि नोटिसमा छन् 2-4 जना मान्छेहरू किन आउँदैनन्, दशौँ वर्षदेखि नै हेरिरहेको छु, त्यो मान्छेको काम गर्ने पर्फर्मेन्स, ती मान्छेको इमान्दारिता त्यो छ,
तर तिनका भागमा पदक जाँदैन।
पदक जाँदैन भागमा। कसरी आउँछ तिनीहरूकोमा? मुख्य सचिवकै, सचिवहरूकै, मन्त्रीहरूकै मान्छेहरू मात्रै पाइरहने त त्यो कतै फल्नालाई यसो विचार गर्नु है भनेपछि निर्देशन पाएर गर्ने हो कि त्यसको मतलब मैले राम्रो काम गर्नेहरूले पाएको चाहिँ फेरि त्यसरी नै भन्छु म पा भन्न चाहिँ खोजिया होइन है।
फेरि यो पदक कस्तो गजबको पदक हुँदो रहेछ भनेदेखि अहिले अनुसन्धानका लागि निलम्बनमा परेको व्यक्ति पनि रोकिँदो रहन्छ पदकबाट चाहिँ।
मैले त्यो थाहा पाएँ, मैले नै अहिले हेरेको थिएँ, त्यहाँ एकजना मेरो नै चिनेको मान्छेले को भनेर नाम रिफर गरेर उहाँले म भर्खर आ भन्नुभयो, थाहा भएन भन्नुभयो। तर त्यो मन्त्री परिषदको मन्त्रालयको सबैले उनीहरूले चाहिँ कमजोरी हो त्यो, उहाँहरूको त्यो एक वर्ष अगाडिदेखिको केस हो, झन्डै 8-9 महिना अगाडिदेखिको त्यो मान्छेको रिफर छ भने गृह मन्त्रालयले त 6 महिना अगाडि नै उसलाई नोटिस लिनुपर्ने होला। त्यस्तो किसिमको सार्वजनिक आएको मान्छेहरूको, विवादास्पद मान्छेहरूको, अझ बदनियत पनि छ भने त अर्को कुरा भयो। भन्दा मलाई त यो तकमाको विश्वासै लागेको छैन।
तकमा भनेको चाहिँ प्रचार गर्ने माध्यम जस्तो मात्रै।
एक्ज्याक्टली तपाईँले मैले हेरेको थिएँ दुई चारजना पञ्चायतका बेलाका मान्छेहरूको, जस्तो नवराज सुवेदीकै किताब हेरेको थिएँ, के गरे पञ्चायतको बेलामा भने रानीले चाहिँ जसले पैसा बुझाउँछ समाज कल्याण परिषदलाई उनीहरूलाई ठुल्ठुला तकमा दिने गरेको थियो अरे क्या, कतै त्यस्तै त छैन भनेर आम नागरिकले शङ्का गर्न थाल्छन्। यदि प्रभावकारी मान्छेलाई जसलाई दिनुपर्ने हो, जसको योगदान मूल्याङ्कन गर्नुपर्ने त्यसलाई दिएन भने त्यही किसिमले बुझ्न सक्छन् है आम नागरिकले।
अब यहाँ चाहिँ मूल्याङ्कन गर्ने संयन्त्र पनि त्यस्तै, अनि पदक छनौट गर्ने संयन्त्र पनि त्यस्तै, सबै थोक त्यस्तै भइसकेपछि त जस्ताहरूको छ त्यस्तैले पाउने त होला होइन।
त्यस्तै पाउने हो, त्यसैले पाउने। तपाईँलाई म हेर्दैछु सबै ठाउँमा हेर्दाखेरि के देखिन्छ भने अहिले हाम्रो चाहिँ होल संयन्त्र, होल साइकोलोजी तपाईँलाई चाहिँ अलिक करप्टतिर गएको हो कि जस्तो पनि लाग्छ। राजनीतिकबाटै सुरु भएको हुन चाहिँ म राजनीतिबाट सुरु भयो किन भन्छु भने म यो तपाईँलाई दोहोऱ्याइदिउँ, अन्त नि भनेको छु, सांसदहरू सबभन्दा पहिला गएर तलब भत्ता बढाएर आफ्नै तलब भत्ता खाइदिन्छ क्या। उहाँहरूले तलब भत्ता बढाएर खान पाउनुहुन्छ तर चुनावपछि लागू हुनुपर्छ। उहाँहरू आफ्नै कार्यकालमा बढाएर खाइदिन्छन्। यो साइकोलोजीको तपाईँलाई
अघिल्लो महिना बढाउने, पछिल्लो महिनादेखि बढेको खाने।
अझ तपाईँलाई चाहिँ पहिल्यै महिनादेखिकै आफू निर्वाचित भएको समयदेखि नै खाइदिने। गाउँपालिकामा हेर्नुहोस्, अहिले आएको हामीले चाहिँ खास गरी डिसेन्ट्रलाइजेसनलाई बढी महत्त्व दिनुपर्छ भन्यौँ र खास गरी फेडरल सिस्टमले डिसेन्ट्रलाइज गयो, अथोरिटी रिसोर्सहरू तल्लो लेभलमा पुग्यो, एकाउन्टेबिलिटी पनि दियो। अथोरिटी रिसोर्सहरू चाहिँ एक्सर्साइज गरिरहेका छन् तर एकाउन्टेबल हुनुपर्ने, पिपुलप्रति उत्तरदायी हुनुपर्ने, आमलाई जानकारी दिनुपर्ने कुरो कति गरिरहेका छन्।
निर्वाचनबाट गएकै एक वर्ष हुन हुनै लागिसक्यो होइन।
हजुर,
प्रदेश र प्रतिनिधि सभा चुनाव भएको हिसाबले हेर्ने हो भने अझ स्थानीय तहहरू त एक वर्ष नागिसकेको अवस्था छ।
1.5 वर्ष भयो
केही स्थानीय तहहरूको एक वर्ष पुग्दैछ, अन्तिम चरणमा भएका, नभए एक वर्ष नागेकै स्थिति छ।
पुग्दैछ।
तर ती तहहरू जो स्थानीय सरकार भनेर गठन भएका छन् त्यसमा कर्मचारी नै छैन।
मेरो पहिलादेखि पनि थियो, खास गरी सङ्घीयताको एउटा जेन्युन प्रश्नहरू चाहिँ केमा आउँछ भनेदेखि सङ्घीयताले आर्थिक भार चाहिँ थप्छ। आर्थिक भार थप्नेको कारण चाहिँ के हो भने राज्यको संयन्त्रहरू थपियो र संयन्त्र थपिसकेपछि तपाईँलाई के हो भने कर्मचारीहरू अटोमेटिकली थपियो।
थप्यो।
कर्मचारी थपिने जस्तो अमेरिकन तपाईँलाई दृष्टान्त हेर्नुहुन्छ भने अमेरिकाको फेडरल गभर्मेन्टमा जति तपाईँलाई चाहिँ इम्प्लोइहरू छन् त्यसको 2/3 बढी चाहिँ लोकल लेभलमा छन्। त तिनीहरूलाई चाहिँ तपाईँलाई राज्यबाट ट्याक्स लिने, नागरिकबाट ट्याक्स लिने र कर्मचारी पाल्ने भयो भनेदेखि जनतामा फ्रस्ट्रेसन आउँछ, सर्भिस पनि नपाउने, ट्याक्स पनि बढे दिनुपर्ने भन्दा।
यो पनि पब्लिक इन्टरेक्सन चाहिँ कति हुन्छ भन्ने कुराको अर्थ राख्दो रहेछ नि। स्विजरल्यान्डमा पनि एउटा अनुभव रहेछ, सङ्घीयतामा गइसकेपछि एउटा ओडाले नै 100जना प्रहरी हामीलाई चाहिन्छ भनेछ।
हजुर,
त्यति बेला त्यहाँको राजनीतिक नेतृत्वले के भनेछ भनेदेखि तपाईँलाई 100 होइन, हामी 200 प्रहरी उपलब्ध गराउँछौँ, तर उनीहरूलाई पाल्ने जिम्मा चाहिँ तपाईँकै हुन्छ भनिसकेपछि होइन हामीलाई चाहिँ 20जना भए पुग्छ भनेर उनीहरूले पछि आफैले सच्याएको थियो अरे होइन। अब सङ्घीयतामा जाने भनिसकेपछि यो खर्चिलो व्यवस्था हो भनेर स्वीकारेको अवस्था हो होइन।
हो हो
यो उत्साहजनक रूपमा स्वीकारिएको छ मतकै हिसाबले हेर्दाखेरि पनि। अब खर्च बढ्छ, खर्चको हिसाब गर्ने हो भने हिजो स्थानीय निकाय भनेर आज स्थानीय तह बनाए पनि लगभग 4000 थिए, अहिले त 753मा झरेको छ होइन।
हो,
त्यो खर्च घट्ला। हिजो पनि क्षेत्रीय प्रशासकदेखि धेरै प्रशासकका पदहरू अहिले भएका ठाउँबाट धेरै बढ्ने स्थिति थिएन। अब प्रदेश सभा र प्रदेश सरकारका केही संयन्त्रहरू अलिकति खर्च बढेको हो कि जस्ता देखिन्छ। अब यसलाई व्यवस्थापन गर्ने हो भनेदेखि त बढेको कुरालाई बढ्यो त्यसलाई केले धान्ने भन्ने पनि सोर्सको विषयमा जानु पर्यो। अर्को चाहिँ नागरिकसँगको इन्टरेक्सन हुँदै भयो, कर बढ्यो भनेर कति धेरै गुनासो आयो, हेर्नुभयो होला नि होइन?
हेरी मलाई यसमा मैले चाहिँ मलाई पोलिटिक्स गर्नु छैन। मलाई चाहिँ के लागिरहेको छ भने अहिले जुन किसिमको कर बढेको भनेर आइरहेको छ, मलाई कसैले चित्त बुझ्छ बुझ्दैन थाहा छैन, तर म चाहिँ कर बढेकोमा त्यत्रो विधि आपत्ति जनाउन, सुविधा कति बढायो भन्ने हो।
हो
त्यो करबाट चाहिँ जनप्रतिनिधि आफैले सुविधा लिए कि जस्तो पत्रिकामा आइरहेको छ, केही जिल्लाहरूमा केही गाउँपालिकाहरूमा बाटो पुगेको छैन, मोटर किनेको छ, मोटरसाइकल किनेको छ। अब उनीहरूले त काठमाडौँ महानगरमा हेर्नुभयो भने मेयर आएको सबभन्दा पहिला उहाँले गाडी र मोबाइल किन्ने सुविधा लिनुभयो। अब यो किसिमको तपाईँलाई चाहिँ सर्भिस डेलिभरी भन्दा जनताको चाहिँ तपाईँलाई चाहिँ भलाइको लागि, सामाजिक सेवाहरूको लागि, सामाजिक तपाईँलाई चाहिँ कामहरूको लागि भन्दा यदि नेतृत्व पाल्ने भयो भनेदेखि त त्यो पैसाको ट्याक्समा क्वेसन आउँछ
हो, क्वेसन चाहिँ कहाँनिर छ भनेदेखि स्थानीय तहमा जहाँ नागरिकलाई आपतकालीन रूपमा उपचार गर्नु पर्दाखेरि एम्बुलेन्स चाहिँ छैन, तर जनप्रतिनिधिका लागि गाडी छ,
छैन? ल हेर्नुहोस् त, स्कर्पियो गाडी, के के मोटरसाइकलहरू किन्यो भनेको छ। यो एउटा किसिमको आउँछ। कुनै पनि देशमा नयाँ परिवर्तन भइसकेपछि, नयाँ अधिकारहरू आइसकेपछि त्यो मान्छेहरूले जिम्मेवारी भन्दा अधिकार बढी खोज्छ, इन्जोय बढी खोज्छ क्या तपाईँलाई। हो त्यो लेभलमा अहिले हाम्रो स्थानीय निकायहरू छ। मलाई लाग्छ यो सुधारको बाटो जान्छ, तर सुधार जान्छै जाँदैन भन्ने कुरो चाहिँ सेन्ट्रल गभर्मेन्टमा भर पर्छ।
भर पर्छ,
सेन्ट्रल गभर्मेन्टले दिशानिर्देशन दिने हो। प्रधानमन्त्रीज्यूले कस्तो बोल्नुहुन्छ त्यही किसिमको उहाँको क्याडरहरूले बोल्दै जान्छन्।
बोल्दै जान्छ, त्यो देखिरहेको पनि अवस्था छ,
मन्त्रीज्यूहरूले देखिरहेका छ, मन्त्रीज्यूहरूले कस्तो किसिमको सुविधा लिन्छन् त्यही किसिमको तल पनि तपाईँलाई फरक पर्छ। मुख्य सचिव र सचिवज्यूहरूले कसरी राज्यको अधिकारलाई तपाईँलाई स्रोतहरूलाई दोहन गर्छन् त्यसको चाहिँ कपी गर्ने चाहिँ तपाईँलाई तलतिरका चाहिँ प्रशासकहरू पर्दै जान्छ।
जान्छ
त्यस कारणले हाम्रो सेन्ट्रल गभर्मेन्टमा चाहिँ कतातिर डिरेक्सन दिँदैछ अहिले भन्न मिल्दैन। म एक वर्ष नभइकन प्रधानमन्त्रीको मन्त्रीको सरकारको बारेमा बोल्दै बोल्दिनँ। म चाहिँ ठिक छ पनि भन्दिनँ, ठिक छैन पनि भन्दिनँ। अब्जर्भेसन गर्ने, अब्जर्भ गर्ने हो अहिले, र त्यसलाई तपाईँलाई चाहिँ तथ्याङ्कहरूलाई हेर्ने हो र त्यसपछि एक वर्ष पछाडि चाहिँ उहाँहरूको मूल्याङ्कन गर्ने बेला आउँछ। यद्यपि 5-6 महिना पनि थुप्रै काम गरेका सरकारहरू छन्, 1-1.5 वर्षमा पनि हिस्टोरिक काम गरेको सरकारहरूको रेकर्ड हाम्रै नेपालमा पनि छ।
छ,
तर अहिले उहाँहरूलाई त्यही किसिमको अवस्था, त्यो किसिमको चाहिँ समय थियो भनेर नभनौँ। त्यस कारणले एक वर्ष चाहिँ कुर्नुपर्छ। तर त्यो ट्रेन्ड चाहिँ कता जाँदैछ भन्दा चाहिँ सकारात्मक भन्न सक्ने अवस्था चाहिँ छैन, त्यति मात्रै छैन त्यो।
त्यस्तो देखिसकेको अवस्था चाहिँ छैन। अब मूल प्रश्न चाहिँ निजामतीकै विषयमा कुरा गर्ने हो भनेदेखि प्रदेशमा त को रहने, स्थानीय तहमा को रहने?
ओहो हजुर,
अब संविधानले त स्वायत्त सरकारको परिकल्पना गरेको छ, उनीहरूले चाहिँ केन्द्र सरकारका निश्चित अधिकारहरू चाहिँ केन्द्र सरकारमा रहने बाहेकका बाँकी एउटा राज्य सत्ता सञ्चालन गर्ने कुराहरू सम्पूर्ण अधिकार दिएको छ अवस्था छ होइन। तर केन्द्रतिर मुख ताक्ने, बजेट कति आउँछ, अनुदान कति आउँछ भनेर हेर्ने, केन्द्रले कर्मचारी पठाइदिन त्यसैले काम गर्न सकिन भन्ने भनिसकेपछि त यो स्थानीय निकाय र स्थानीय तह, अब स्थानीय के अरे सरकारका सबैभन्दा नजिकका संयन्त्रका रूपमा स्थानीय निकाय थिए हिजो, आज चाहिँ नागरिकको सरकारै उहीँ छ होइन। केन्द्र सरकार चाहिँ एउटा अम्ब्रेला सरकारको रूपमा मात्रै छ यता सैद्धान्तिक रूपमा चाहिँ। अब प्र्याक्टिकल हेऱ्यो भनेदेखि चाहिँ स्थानीय सरकार र प्रदेश सरकार भनेको चाहिँ ती सुविधा लिनका लागि निश्चित मान्छे व्यवस्थापन गर्नका लागि मात्रै छन् कि भन्ने प्रश्न उठिरहेको अवस्था छ।
तपाईँ करिब करिब निचोडमै आउनु भएको छ रमेशजी। कारण के भने मैले त्रिभुवन विश्वविद्यालयमा चाहिँ हेरेँ, पहिला उनीहरूले डिसेन्ट्रलाइजेसन भन्यो अनि पछि स्वायत्तता भन्दै गयो। त्यसमा मेरो के बुझाइ थियो भने जुन जुन क्याम्पसहरूले अथवा जुन जुन निकायहरूले स्वायत्तता खोज्दै थिए तिनले दुईटा कुराका लागि स्वायत्तता खोजेका थिए। एउटा कुरा चाहिँ के हो भने आर्थिक तपाईँलाई चाहिँ स्रोतहरू परिचालन गर्न पाइने आफ्नै तपाईँलाई मौजीसँग, अर्को कुरो चाहिँ आफ्ना मान्छेहरूलाई त्यहाँ घुसाउन पाउने आफ्नो।
भनेको यसको नियत नै ठिक थिएन,
अनि म आउँदैछु। तर उनीहरूले के हो भनेदेखि त्यो स्वायत्तता खोजेको एकाडेमिक एक्सिलेन्सी बढाउनका लागि भन्ने कुरो त्यो कुनै पनि मान्छेहरूको थिएन भन्ने कुरो अहिलेको रिजल्टले बताउँछ। अहिले त्रिभुवन विश्वविद्यालयका जति पनि तपाईँले कलेजहरू स्वायत्ततामा गए तिनीहरूको एकाडेमिक एक्सिलेन्सी बढ्या होइन, खर्च र आफ्नो मान्छेहरू परिचालन गर्न चाहिँ पाउने हो। ठिक त्यही किसिमको चाहिँ तपाईँलाई चाहिँ परिणाम स्थानीय निकायको अहिलेको चाहिँ सङ्घीयताको स्थानीय सरकारमा छ। स्थानीय सरकार त उनीहरूले चाहेको हाम्रो जिम्मेवारी बढ्छ, अब हामीले जनतालाई यहीँबाट सेवा दिन सक्छौँ सेन्ट्रल गभर्मेन्टले दिएका सबै सर्भिसहरू, त्यस कारणले हामीले सङ्घीयता चाहिन्छ भन्नेहरू भन्दा सङ्घीयतामा हामीले स्वतन्त्रता आएपछि अधिकारको स्रोतहरू चाहिँ हामीले पावर र रिसोर्स चाहिँ परिचालन गर्न पाउँछौँ भन्ने उहाँहरूको मलाई लाग्छ साइकोलोजी नै त्यतातिर टिल्ट भएको छ, टिल्ट त्यो त्यतातिर छ।
मोटिभ गलत भयो, रिजल्ट कहाँबाट सकारात्मक आओस् होइन।
तपाईँले हेर्नुहोस् न अहिले उहाँहरूको सुविधा बढाएकोले त त्यही बताउँछ।
एउटा आज पढ्दै थिएँ कालीकोटकी रुकुमको एउटा गाउँपालिकाले चाहिँ मलाई बडो अहिले भर्खरै मैले हेर्दै थिएँ कान्तिपुरको न्युजमा के पेपरमा के उनीहरूले दिया रहेछन् भनेदेखि गाउँमा कतिजना डक्टर पढ्न चाहन्छन् आऊ, नर्स पढ्न कति चाहन्छन् आऊ, अहिले चाहिँ पाइलट पढ्न चाहन्छु भन्नेलाई पनि उनीहरूले चाहिँ सेवा दिइराख्नु हो। त्यो किसिमको लागि चाहिँ सङ्घीयता जरुर हो। स्थानीय निकायलाई चाहिँ तपाईँलाई पावरफुल बनाउनु पर्ने, त्यो चाहिँ भिजिएबल, तपाईँलाई चाहिँ टचेबल, तपाईँलाई चाहिँ एकदम नजिकको सरकार भनेर चाहिँ स्थानीय सरकारलाई भन्ने हो।
काठमाडौँमा जन्मिए बापत चाहिँ कसैलाई डाक्टर इन्जिनियर पढ्नका लागि सजिलो हुने, अनि कर्णालीमा जन्मिए बापत चाहिँ उसको क्षमतासँग भन्दा पनि उसको आर्थिक अवस्था, उसको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना कमजोर हुने होइन। हो, यो अवस्थाको अन्त्य गर्नुपर्ने होइन र सङ्घीयताले त।
यहीँनिर राज्यले भन्छु म, यहीँनिर धनी बाउको छोरो भएर जन्मियो भनेको जस्तो किसिमको चाहिँ तपाईँलाई उसको इच्छाअनुसारको पढ्न पाउने, अनि भनौँ न दबाब पनि बढ्ने।
इच्छा मात्रै होइन, यहाँ त प्रभाव पनि बढ्ने,
गरिबको छोरा भएर जन्मियो भने उसको क्षमता छ भने पनि उसले चाहेको ठाउँ पढ्न नपाउने, यो राज्य संयन्त्रको जुन तपाईँलाई छ यो अहिलेको प्रवृत्ति। जस्तो तपाईँ वेस्टर्नमा जानुभयो भने तपाईँसँग स्किम छ, गर्न सक्नुहुन्छ भने जुनसुकै बिजनेसमा राज्यले सपोर्ट गर्छ। पढ्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्। हामी कहाँ त के हो भने खल्तीमा पैसा छ केही गर्न सकिने भयो, बाउबाजेको सम्पत्ति छ केही गर्न सकिने भयो। यो त राज्य संयन्त्रको जिम्मेवारी हो नि। राज्यले आफ्नो यसको त आफ्नो सम्पत्ति हो, तपाईँलाई एसर्ट हो त्यो त त्यहाँको नागरिक त
अझ राज्य छ भन्ने प्रमाण देखाउने एउटा इन्डिकेटर पनि हो नि त्यो, होइन?
आयो इन्डिकेटर राज्यको लागि नै त्यस कारणले चाहिएको। त यही सँगसँगै यो निजामती सेवाले त र राजनीतिले यसलाई चाहिँ वास्तवमा गाइडेन्स गर्नुपर्ने हो यस्तो कुराहरूलाई।
हो, यो निजामती सेवा भनेको चाहिँ स्थायी सरकार, जो राजनीतिक नेतृत्व परिवर्तन होस् वा नहोस् होइन, ऊ त सधैँ रहिरहन्छ। तर त्यहाँभित्रको राजनीतिले चाहिँ धेरै असर गरिरहेछ।
त्यसो छ, निजामती सेवाभित्र तिनीहरू खासै राजनीति गर्दैनन्, स्वार्थ नीति गर्छन्। गर्नेले पनि, नगर्ने त गर्दैनन्, आफ्नो जिम्मेवारी पुरा गर्छन्। त्यसका त्यो स्वार्थ नीति गर्नुपर्ने कारण पनि अहिले अधिकारहरू, स्रोतहरू खोज्ने तर आफ्नो कर्तव्य निर्वाह नगर्ने यो हामी नेपालीको सबैजसोको चलन हो। त्यो चलन चाहिँ तपाईँलाई राज्य संयन्त्रमा गएकाहरूमा पनि त्यही पछि लाग्दै गएको चलन हो। उहाँहरूलाई जस्तो अहिले निजामती सेवालाई धेरैतिरबाट चाहिँ तपाईँलाई धेरै कर्नरबाट अहिले आलोचना समालोचना भइराखेको छ, हुनु पनि पर्छ। त यसमा के देखिन्छ भने कार्य सम्पादनको बारेमा, कार्य सम्पादन करारको बारेमा उनीहरूलाई दिनु पर्यो। कुनै पनि कार्यालयमा कसरी सुधार आउन सक्छ? राजनीतिले पनि सक्दैन, जनप्रतिनिधिले पनि सक्दैन, जनताले पनि सक्दैन। कसले सक्छ भने नि त्यो कार्यालय जसले जिम्मेवारी लिएर बसेको छ उसैले सक्छ।
उसैले सक्छ,
जस्तो मेरो के, म काम गर्ने ठाउँमा भनौँ न, मेरो त्यहाँको युनिट चिफले सक्ने हो, मलाई भिसीले निर्देशन दिएर सायद दिने अधिकार पनि राख्ने, दिए पनि औचित्य हुँदैन।
औचित्य छैन,
तर मलाई जसलेसँग म काम गर्छु त्यसले गर्ने हो। त्यस कारणले हाम्रो कार्यालयहरूमा चाहिँ कार्यालय प्रमुख भएका मान्छेहरूसँग चाहिँ के हो, कुन ठाउँमा जाने चाह्यो भने के के काम गर्ने हो, कति नियम परिपालना गरेर, कति नियमलाई तपाईँलाई पालना गरेर नीतिहरूलाई प्रयोग गरेर के तपाईँलाई चाहिँ अब्जेक्टिभ मिट गर्ने हो, त्यसका चाहिँ तपाईँलाई इफिसियन्सी टाइमनेस कति हो, कस्ट त के हो, इफेक्टिभनेसको प्रभाव के पर्ने हो, र त्यसबाट चाहिँ तपाईँलाई उद्देश्य प्राप्त गरे गरेन र त्यसले जनतालाई सन्तुष्टि बनाए जनतालाई सन्तुष्टि।
बनायो कि बनायो।
लास्टमा त सिटिजन सेटिस्फ्याक्सन तपाईँलाई चाहिँ मेजर गर्नुपर्छ।
त्यो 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 चुनौती दिने संयन्त्र बनाउने, अनि त्यसपछि उसले जनाएको प्रतिबद्धता अनुसार काम गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्ने होइन। यो तहमा पुग्नलाई हामीलाई के अभाव छ?
केही पनि अभाव छैन प्रतिबद्धताको, कसैको पनि निर्देशन चाहिँदैन। कमिटमेन्ट भन्छ नि, प्रतिबद्धता भयो र त्यसमा लगनशील भयो भने गर्न सक्छ। जस्तो तपाईँलाई स्थानीय निकायमा अब जस्तो गाउँसभा भनौँ, नगरसभा भनौँ, त्यो सबभन्दा शक्तिशाली बढी हो, त्यसले निर्देशन गर्ने हो। त्यसलाई 5 वर्षमा इलेक्सनमा जनताले निर्देशन गर्ने हो। त्यसको लागि त त्यहीँको चाहियो।
तर समस्या
तब तपाईँलाई मेयर प्रतिबद्ध भयो भने त्यहाँको प्रशासकीय अधिकारीहरू जतिसुकै छल्न खोजे पनि सक्दैनन्।
अहिले त अर्को गुनासो छ, मेयरले मैले मेरो मातहतमा काम गर्ने, मेरो गाउँपालिका नगरपालिकामा काम गर्ने व्यक्तिलाई, कर्मचारीलाई स्पष्टीकरण सोध्ने पनि मौका पाइनँ। एकपटक स्पष्टीकरण सोद्धाखेरि तपाईँले कुन दफा अनुसार स्पष्टीकरण सोधेको भन्छ, मैले सोधेको स्पष्टीकरणको जवाफ चाहिँ दिँदैन भनेर त हामीसँग यहीँ बसेर मेयरले आफ्नो अनुभव साटेको छ।
यसो मेरो निजामती सेवाको बारेमा मेरो भिन्न बुझाइ छ। त्यो बुझाइ के हो भने मैले धेरै अगाडि पनि भनेको थिएँ कुनै यस्तै पब्लिक फोरममा, म निजामती सेवालाई चाहिँ मैले जन्तु भने होइन, तर त्यो एउटा साधन भनेको हो। त्यो साधन म घोडासँग तुलना गर्छु। म आफ्नै पनि अनुभव छ, घोडा चढ्दाखेरि घोडा चढ्न जान्नुभयो कुदाइदिन्छ, जान्नु भएन लडाइदिन्छ।
लडाइदिन्छ,
त्यस कारणले अहिलेको राजनीतिक नेतृत्व सेन्टरमा होस् या चाहिँ तपाईँलाई चाहिँ स्थानीय प्रदेशमा होस्, उहाँहरूसँग राज्य संयन्त्रको आफ्नो पोलिसीहरू, त्यो पोलिसी परिचालन गर्ने क्षमताहरू र त्यसलाई चाहिँ तपाईँलाई चाहिँ के गर्ने र कसरी गर्ने भन्ने दुईटै कुराहरूको उहाँहरूसँग ज्ञान, सिप र विवेक भएन भने यो फेलियर खान्छ।
स्थानीय तहमा होस् वा प्रदेशमा होस्,
उहाँहरूसँग त्यो छैन भनेर उहाँहरूले पनि आफूसँग भएन कि भनेर रियलाइजेसन गर्नु पर्यो। त्यस कारण निजामती सेवालाई मात्रै दोष दिनु मिल्दैन, किनभने राजनीतिक मान्छेले
ड्राइभ गर्ने कसले हो त्यो पनि क्षमतावान चाहियो।
चाहियो नि, केही पनि बुझ्दैन। तपाईँलाई अहिले हाम्रो त के हो भने अहिले ब्युरोक्रेसीमै आउँदाखेरि अब त झन् तपाईँलाई चाहिँ हिजोको जस्तो थिएन। निजामती सेवालाई के भन्छ भनेदेखि तपाईँलाई पहिला यसको चाहिँ हिस्ट्री हेऱ्यो डेभलपमेन्ट भनेदेखि पहिला यो चाहिँ संरक्षक जस्तो थियो निजामती सेवा। तपाईँलाई हाम्रै राणाकालमा, त्योभन्दा अगाडिकोमा शाहकालमा हेऱ्यौँ भने गाउँका मुखियाहरू, थरीहरू, उनीहरू त्यो राज्यका कर्मचारी हुन् तर जनताको संरक्षकको रूपमा काम गर्थे। ओहो, यो त हाम्रो मान्छे, हाम्रो गाउँको, हाम्रो ठाउँको यो मान्छे हो, यसलाई चाहिँ अन्याय पर्यो कि पर्न भएन भनिदिन्थे। आफै खर्च हालेर अड्डा अदालतमा गएर तिनको संरक्षण गरिदिन्थे। त्यसलाई संरक्षित ब्युरोक्रेसी भन्छ। त्यो बेलामा खास एउटा अभिभावकीय ब्युरोक्रेसी थियो, कर्मचारी तन्त्र थियो। त्यो पछाडि तपाईँलाई चाहिँ के हो, बिस्तारै कर्मचारीहरू आफै संरक्षित हुन थाले शासकहरूमा, रुलरहरूको संरक्षणमा बस्ने। जस्तो पञ्चायतको ब्युरोक्रेसी राजाद्वारा संरक्षित ब्युरोक्रेसी थियो। त्यस कारणले उनीहरूसँग एउटा किसिमको चाहिँ नीतिमा उनीहरू अड्न सक्थे, किनभने राजनीतिक मन्त्री यिनीहरूकोबाट नीतिमा पनि हाम्रो नीति यो भनेर अड्न सक्थे। त्यस पछाडि तपाईँलाई यो कर्मचारी तन्त्र भने चाहिँ यो चाहिँ योग्यतामा आधारित भयो, जुन हाम्रो संसारभरि चलेको र बेस्ट तपाईँलाई चाहिँ ब्युरोक्रेसी, खास जर्मन तपाईँलाई सोसियोलोजिस्ट समाजशास्त्री म्याक्स वेबरले चाहिँ यसलाई चाहिँ योग्यता तन्त्रमा आधारित ब्युरोक्रेसी भने। त्यो ब्युरोक्रेसी सबभन्दा बेस्ट ब्युरोक्रेसी हो, क्षमतावान मान्छेहरूले गएर ड्राइभ गर्ने हो त्यसलाई। तर अहिले हामीले के गर्यौँ सँगसँगै यसलाई चाहिँ भने त्यसलाई चाहिँ प्रतिनिधिमूलक ब्युरोक्रेसी भन्यौँ। विभिन्न कास्टको, विभिन्न क्षेत्रको, विभिन्न तपाईँलाई चाहिँ भाषीय जाति, त्यो मान्छेहरू पनि त्यसमा हुन्थ्यो, आउँथ्यो, जोडियोस् भनेर।
त्यो क्षमताले मात्रै हुँदैन, नागरिकको विश्वास पनि जोडियोस् भनेर है।
तपाईँलाई त्यो त के भने जहिले पनि त्यो त नङ र मासु जस्तो हो, नागरिक र सरकार भनेको कुरो त एकको अर्कोमा नङ कडा छ, किनभने मासुबाटै गएको हो त्यो। त्यस कारणले त्यो नङ कडा छ, त्यसले अर्को के गर्छ, यही मासुलाई प्रोटेक्सन गर्छ। त्यस कारणले त्यो किसिमको चाहिँ तपाईँलाई राज्य संयन्त्र, प्रशासन र तपाईँलाई नागरिक बिचको सम्बन्धहरू त्यहाँनिर बुझ्नुपर्छ। जति सरकार सक्षम भयो, सशक्त भयो, त्यति नागरिक सुरक्षित भएको महसुस गर्छ, विकसित त्यहाँबाट पूर्वाधारहरू विकास हुन्छ भनेर विश्वास गर्न सक्छ। तर त्यो कसले गर्छ त त्यो भन्दा एउटा भिजन बाँड्छ राजनीतिले, त्यो भिजनलाई, त्यो सपनालाई साकार पार्ने काम राज्यको संयन्त्र जुन सिभिल सर्भिस भन्छौँ, जुन हामी निजामती सेवा भन्छौँ अथवा सार्वजनिक सेवाहरू छन्, निजामती सेवा भनेर नेपाल सरकारको मात्रै हो, अन्य तपाईँलाई चाहिँ अटोनोमस बढी बस्ने छन्, त्यहाँ बस्नेलाई त्यो सार्वजनिक सेवा भनौँ त्यसलाई, त्यो सार्वजनिक सेवकहरूले चाहिँ तपाईँलाई त्यस्तो किसिमको एउटा सपोर्टिभ काम गर्छन्। त हाम्रो यहाँ के देखिँदैछ भने अनि त्यो निजामती सेवाबाट अहिले हामी कहाँनिर गयौँ भने हेर्नुहोस्, हेर्नु न, अहिले हामीले समावेशीमा गयौँ। लोकतन्त्र पनि समावेशी र तपाईँलाई चाहिँ राज्यको संयन्त्रमा बस्ने राष्ट्र सेवकहरू पनि समावेशी लिएर आउनुपर्छ, किनभने विभिन्न तहका, तबकाका, क्षेत्रका मान्छेहरू जबसम्म त्यो राज्यको शक्तिको तपाईँले स्ट्रिममा आउन सक्दैन तबसम्म उसले आफूलाई चाहिँ त्यहाँ छु भनेर विश्वास गर्दैन भन्ने भयो हामीले। त्यस कारण त्यो सबैलाई लिएर आयौँ। तर त्यसले एउटा कुरो डेमोक्रेसी र ब्युरोक्रेसीमा, कर्मचारी तन्त्र र प्रजातन्त्रमा चाहिँ तपाईँलाई सबभन्दा ठुलो समस्या कहाँनिर आउँछ भनेदेखि यसलाई पनि डेमोक्रेटाइजेसन गर्नुपर्छ, प्रजातान्त्रिकरण गर्नुपर्छ भनेर बिस्तारै प्रजातन्त्र भने भोट मात्रै हाल्ने होइन।
अब होइन, अहिले त यहाँ प्रजातान्त्रिकरण भनेको भोट मात्रै हाल्ने होइन, छाडातन्त्रको रूपमा पनि अभ्यास गर्न थालियो नि। त्यो कर्मचारीले पनि प्रजातन्त्रको अभ्यास कसरी गर्ने भन्दाखेरि हामीले पनि काम नगरिकन विरोध गर्न पाउनुपर्छ, त्यो हो प्रजातन्त्र भनेर बुझियो नि त। यहाँ प्रजातन्त्र चाहिँ के भन्ने कुराको अभ्यासगत रूपमा चाहिँ बुझाइ त राम्रोसँग भइदिएन।
मैले अहिले चाहिँ सामान्य प्रशासन मन्त्रीको जुन सुनिराखेको छु, उहाँका केही कुराहरू बेग्लै होलान्, मेरो बेग्लै अभिमत होला, तर उहाँले ट्रेड युनियनमा लाग्दैमा काम चाहिँ छल्न पाइन्न भन्नुभएको छ। एकदम एकदम सकारात्मक काम।
एउटा राम्रो पक्ष हो।
तर त्यसो भन्दा म पनि कुनै समयमा 2.5 दशक अगाडि ट्रेड युनियनिस्ट नै थिएँ, ट्रेड युनियनमै थिएँ, म आफै सेन्ट्रल लेभलमै बसेर काम गरेको थिएँ, महासङ्घमै बसेर। त्यो बेलाको आफ्नो व्यवहारलाई अहिले आफूलाई लाज लाग्छ, म त्यति मात्रै भन्छु, अरू भन्दिनँ। मलाई आफैलाई अहिले चाहिँ एकदम शरम लाग्छ।
क्रान्तिकारी हुन खोज्दै गर्दाखेरि गलत गरिँदो रहेछ होइन।
त्यो बेलामा नबुझेर जस्तो लाग्छ हामी भर्खर प्रजातन्त्र आएको बेला अनि अर्को कुरो पञ्चायतको बेलाको चाहिँ ब्युरोक्रेसीको अलिकति दमन पनि बढी थियो, अनि त्यस कारणले त्यसलाई चाहिँ अलिक बदलाको भावना पनि बढी थियो।
त्यसले बदलावको भावना पनि रहेको होइन।
अनि त्यो अर्थ अहिले त धेरै कुराहरू चेन्ज भइसक्यो, नयाँ जेनेरेसनले धेरै डिमान्ड गरिरहेको छ, नयाँ जनताहरूमा बिस्तारै चाहिँ तपाईँलाई चाहिँ हाम्रो
त्यो कुरालाई राजनीतिक नेतृत्वले मात्र होइन, ब्युरोक्रेसीले पनि ध्यानपूर्वक हेर्नु पर्यो र त्यसमा व्यवहारमा पनि ढाल्नु पर्यो होइन।
हेर्नुहोस् त्यो त सबभन्दा बढी त ब्युरोक्रेसीको जिम्मेवार त्यहाँको स्थानीय जुन काम गर्छ त्यसले ल्याउनु पर्ने हो नि। त्यसले
अब हामी अन्तिम अन्तिम समयमा आइपुग्यौँ। अन्तिममा चाहिँ राजनीतिक नेतृत्वले के सुधार्यो भने र कर्मचारी तन्त्रले के सुधार्यो भनेदेखि हामीले खोजे अनुसारको देश निर्माण होला।
यसो नि सिम्पल छ नि। राजनीतिक हाम्रो मुलुकमा चाहिँ कस्तो छ भने जसले जे काम गर्न पर्ने हो त्यो जान्दैन, अरू जान्दछ, अरू गर्न खोज्छ।
अरू जान्दछ
यो मलाई पनि मेरो म मेन्टर भन्छु बद्रीबहादुर कार्कीले के भन्नुभएको थियो भने म भर्खर पढाउन जाँदाखेरि केशव हामी सबै कुरो गर्न सक्छौँ, जान्दछौँ, सिवाय आफ्नो काम भन्नुभएको थियो कि कसैलाई रेफरेन्स दिँदाखेरि। त्यो मलाई जहिले पनि छुन्छ। हाम्रो राजनीति के हो, उहाँहरूले त नीति बनाउने हो। नीति बनाइदिएर नीति जब बन्छ पोलिटिक्सले त्यसलाई नीतिगत रूपमा के बन्ने, जनताका प्रतिनिधिहरूबाट आउँछ, प्रतिनिधि सभाबाट अथवा तपाईँलाई सांसदबाट त्यसलाई हुन्छ, सरकारले त्यो नीति कार्यक्रम त्यहाँबाट लिएर गएर पारित गराउँछ। अब त्यसको कार्यान्वयन गर्ने पार्ट चाहिँ कर्मचारी तन्त्रको। ठिक तपाईँलाई चाहिँ यसलाई अहिलेको चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन पनि भन्छ। एउटा चाहिँ नीति निर्माण गर्ने निकाय, अर्को चाहिँ नीति कार्यान्वयन गर्ने निकाय, त्यो दुईटाको बिचमा फरक फरक हुनुपर्छ भन्छ।
कार्यान्वयन गर्ने।
राजनीतिले केही गर्नु पर्दैन, पार्लियामेन्टले बनाउने कानुनहरू जुन बनाइदिन्छ त्यसलाई जुन त्यो कानुनलाई प्रपरली तपाईँलाई उचित कानुनको कार्यान्वयन गर्नु पर्यो। भएको छ कि छैन, त्यहाँनिर भएको छैन भने अनि त्यसमा एक्सन लिनु पर्यो। उसले जुन किसिमको नीति तपाईँलाई तर्जुमा गर्छ, नीति पारित गर्छ सरकारले नीति, त्यसलाई कार्यान्वयन भयो कि भन्ने रिभ्यू गर्नु पर्यो।
अब नीति रिभ्यू गर्नु पर्यो। तर समस्या चाहिँ के भयो भनेदेखि नीति बन्छ, नीति कार्यान्वयन गर्ने बेलामा बनाउनेहरूले नै सयौँ त्रुटिहरू भेट्छन् अनि त्यसलाई चाहिँ व्यावहारिक रूपमा विचार गरेर कार्यान्वयन गर भनिदिन्छ अनि विचार गर्ने मौका त उसले कति पाउँछ पाउँछ।
ए यहाँनिर तपाईँलाई मैले एकदम तपाईँले मलाई सम्झाउनु भयो, यो कुरा कस्तो हुन्छ भनेदेखि हाम्रो यो नीति बनाउने ठाउँमा केही चाहिँ तपाईँलाई स्वविवेकहरू छोडिदिनुपर्छ। यो कानुनको शासन भन्नेले चाहिँ स्वविवेकी अधिकार दिनु हुँदैन है राज्यलाई।
भन्छ भन्न चाहिँ
होइन, सुन्नुहोस् है, भन्छ र त्यो नै हो, के भने स्वविवेकी अधिकार दियो भने स्वेच्छाचारी प्रयोग गर्छ, स्वेच्छाचारी भने दुरुपयोग हुन्छ।
दुरुपयोग भयो,
त्यस कारणले कानुनको शासनको सिद्धान्तले यो भन्छ। तर सार्वजनिक प्रशासन भनेको स्वविवेकी अधिकार भएन भने त्यो सार्वजनिक प्रशासन चाहिँ त्यो तपाईँलाई सब जस्तो हुन्छ भन्छ। किनभने उसले चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्ने, के गर्ने भन्छ नीतिले, कसरी गर्ने भन्ने कुरो उसलाई छोडिदिनुपर्छ। त्यो उसको स्वविवेकलाई उसले दुरुपयोग गर्छ कि सदुपयोग गर्छ त्यहाँनिर हो, त्यसको मोनिटरिङ हुनु पर्यो।
त्यसको चाहिँ मोनिटरिङ हुनु पर्यो,
र त्यो दुरुपयोग गरेको पनि बदनियत साथ गरेको छ कि परिस्थितिले कहिलेकाहीँ गरिराखेको त्यो त्यस्तो गल्ती हुन गएको छ, त्यसलाई पनि तपाईँलाई चाहिँ हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यो कसले गर्ने, एकातिर पिपुलले पनि त्यसलाई चाहिँ केही दिन सक्छ, त्यसलाई केही सन्देशहरू दिन्छन्। जस्तो मिडियाहरू भए तपाईँलाई, पेपरहरू भए तपाईँलाई, आम अहिलेको सचेत वर्गहरू भए, अनि विभिन्न चाहिँ इन्ट्रेस्ट ग्रुपहरू भए, एनजिओ पनि त्यसको एउटा पार्टहरू हुन सक्छन्। त्यसकै त यस्तो किसिमको चाहिँ तपाईँलाई सबै संयन्त्रहरू एक्टिभ भयो भने बिस्तारै त्यो चाहिँ आफै चाहिँ चलायमान हुन्छ। सिम्पल मैले चाहिँ के लाग्छ भने कानुन बनाउने प्रतिनिधि सभाले कानुन उचित बनाइदिनु पर्यो, पास गरिदिनु पर्यो। सरकारले बनाइदिने नीतिहरू त्यो जुन नीति पास गर्न चाहिँ शक्ति चाहिने हो, स्रोत चाहिने हो, त्यस कारणले त्यसको लागि कानुन आउने हो। त्यो दुईटा नीति र कानुन उनलाई दिइन्छ। त्यो कानुन र नीति कार्यान्वयन गर्ने ठाउँमा उसको अब्जेक्टिभ रिजल्ट, नतिजा उसले प्राप्त गर्न सके सकेन,
अनुगमन गरिदिनु पर्यो। त्यति भयो भनेदेखि सुधार आउँछ।
त्यति गर्ने पनि भयङ्कर ठुलो हुन्थ्यो। यहाँ त के हो भने सांसदहरू 20 लाख रुपियाँ खर्च चाहिन्छ भन्नुहुन्छ, कार्यकारी अधिकार प्रयोग गर्नुपर्छ भने त हो। अनि यतातिर चाहिँ प्रशासकहरू पनि तपाईँलाई चाहिँ हाम्रै त्यहाँ चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ भन्छन्।
अर्थात् सबै क्षेत्रमा अव्यवस्था भएका कारणले गर्दाखेरि कर्मचारी प्रशासनमा पनि छन्।
एक किसिम व्यवस्थित गराउन नसकेका कारणले भनौँ।
हस्, तपाईँको यो विज्ञतालाई उचित ढङ्गले बहसमा, लेखनमा सबै ठाउँमा प्रयोग गर्दै जानु होला, जसले गर्दा सुधार आउनका लागि अरूलाई पनि प्रेरणा मिलोस् र मूलत कर्मचारी प्रशासन सुधार आओस् र हाम्रा सेवा प्रवाह प्रभावकारी बनून्, यही कामना गरौँ आजको दिन।
तपाईँलाई यो माउन्टेन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। आज खास गरी नेपालको निजामती प्रशासनको सेवाको दिन जुन उत्सवको दिनमा बोलाइदिनु भयो र मेरो विषयसँग सम्बन्धित विषय आम मैले चाहिँ नागरिकहरूलाई, आम मेरो चाहिँ श्रोताहरूलाई मैले जुन किसिमको चाहिँ भन्न पाएँ, उहाँ दर्शकहरूलाई त्यसको लागि अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।